Welcome छ मेरो गाउँको भ्लगमा। अनि आज चाहिँ म हाम्रो चाहिँ धान उठाउँदै यसरी धान उठाएको, भिजेको, माटोले पुरेको, उम्रेको पल्टाएको यसरी पल्टाइरहेछ। आज चाहिँ पानी परेर कस्तो राम्रो उग्रेको छ भन्दा भन्दै फेरि पानी पर्लायो। हामी यहाँ दिदी बहिनी चाहिँ 5-6 दिनको पानीले भिजाएर यहाँ यसरी सबै यसरी पल्टाएको। मेरो जेठी जेठानी दिदी अनि दिदीले चाहिँ यो सब चिसो छ उम्रिरह, यति लामो लामो टुसा उम्रिरह। हामीले चाहिँ सब पल्टाएको। उता चाहिँ मेरो ससुरा बुबाले पल्टाउँदै छन्। अनि यहाँ चाहिँ दिदीले धानको यति लामो लामो टुसा आएको छ। झुस्से उठ्ने पानी, फेरि पानी पर्ला जस्तो छ। झन् यति लामो लामो उम्रेको छ, झन् यति लामो लामो उम्रिन्छ। अर्कोचोटि त रोप्नुहुन्छ। अब चाहिँ पानी पऱ्यो भने म टुसा देखाउँछु तपाईँहरूलाई चाहिँ। धानको टुसा यी यसरी उम्रेको यो भयो, यहाँ यिनीहरू भयो। कति धेरै उम्रेको के। ए यहाँ त झन् कति लामो टुसा। यी यो सब हामीले चाहिँ यसरी फर्काएको। त्यो आज दिनभरि घामले अलि माथि माथि सुकेको तल तलको चिसो निकाले हामीले चाहिँ यसरी यसरी पल्टाउँदै। अनि आज चाहिँ आजदेखि चाहिँ घाम लाग्यो उग्र्यो भने चाहिँ यो धानको भात खान पायो, नत्र भने पाएन। अन्त बुवाले त्यता गर्दैछ, पल्टाउँदैछ यता। अनि त्यता चाहिँ दिदीहरू छ, माइली जेठानी दिदी र मम्मी दिदीको मम्मी। त्यहाँनिर माइली दिदी र माइली दिदीको मम्मी, जेठानी दिदी हो मेरो माइली, त्यसरी पल्टाउँदैछ। हामी चाहिँ यतातिर पल्टाएको सबैजना आज चाहिँ खेत खेतमा छ, सबै पल्टाउँदैछ। मोबाइल हेरेर पानी आएको भनेर कराउँदैछ बाउ चाहिँ। के अरे बुवा फेरि भन्नु त, मोबाइल हेरेर हो पानी आएको भन्नु बाउ चाहिँ। हामी नाचेर होला है पानी लाठे ए लाखे नाच। फेरि मौसम पानी पर्ला जस्तो भएको छ जिन्दगी। ओ त्यहाँ चाहिँ यसरी सुकेको हामीले चाहिँ यसरी पल्टाइदिएको। यहाँ चाहिँ सुकेको नि त। अनि यो तलको चिसो निकालिदिएको, माटोमा गाडे माटोले पुरेको हामीले चाहिँ निकालिदिएको। बाई बाई सबैजना। हाम्रो धानको अवस्था बिजोग छ। दिदीहरूको त भित्राइसक्यो, आनन्द छ भित्राएर पनि। हामीहरूको मात्रै भिज्यो, 2 वर्ष भयो भिजेको। अर्को पोहोर पनि भिजेको थियो, दिदी यति लामो लामो थियो, अहिले पनि यति लामो लामो उम्रिया। दिदी पल्टाउँदैछ, म अब हामी यो यति धेरै पल्टाउनु पर्छ।